सुरुमा त क्या मार्छु भन्ने कुरा गऱ्यो है, भरे दुईचोटि मात्रै माऱ्यो।
छैन, झरेको छैन।
त्यसले नहुने रहेछ।
यहाँ तामाङ त भन्छ।
कता? ए।
छैन, यो त।
साहिल दा त कहाँ गयो?
लु, को को खाने अहिले भनिराख्ने न, पुग्दैन है मासु।
1 केजी मलाई है।
1 केजी ल। माल चाहिँ एकदम गुड छ, बुच्चा हो, फेरि एकचोटि पनि भुइँमा नपरेको क्या। सकिएको नि होइन, यति भनेपछि। चोखो अर्ग्यानिक, कसैले छुकै छैन है यो सुँगुरलाई।
त्यो त मैले उसमा देखिरहेको छु। त्यो माथि यसकोमा त्यो कपडा सिलाउँछ नि, के त्यो दाइको नाम?
ए त्यहाँ, त्यहाँ त मलाई त नि
सेलिब्रेटी बनाइसक्यो।
सेलिब्रेटी नै बनायो।
राम्रो राम्रो त्यसले राम्रै कपडा ल्याउँदो रहेछ।
अँ, ल्याउँछ होइन, क्वालिटी हेरी हेरी छ, पैसा हेरी हेरी हो।
कति जति भयो, कति जति सिलाउँदा र गर्दा कति जति पर्ने?
अब मेरो मार्फत गएकोमा भिन्दै दाम छ होइन।
मलाई चिन्छ त्यसले।
अनि चिनेको भन्दा नि महँगै भन्छ, चिनेकोलाई सबैलाई लुटिदिन्छ कि। तर फेरि एक्लै गयो भने अलिकति महँगो भन्न सक्छ।
कति लियो तिमीले?
म त भन्दिनँ है मेरो दाम चाहिँ, मेरो अर्कै खालको हुन्छ क्या।
कपडा राम्रो स्टिच तन्किनेवाला हुन्छ कि कस्तो हार्ड?
सबै दुइटै।
3000सम्म बनाउँदैन?
हँ?
3000।
त्यत्रो किन दिनु 3000 त?
दिँदैन? राम्रो क्वालिटी।
अँ, पर्दैन। 25सम्म दिँदा हुन्छ। तर अगाडि भन्नु पऱ्यो, हाई क्वालिटीको कपडा चाहिन्छ है फेरि मलाई, कलर गयो भने सुरुमा चाहिँ उनीहरूले के भन्छ भने सुरुमा चाहिँ कलर दुई तिन खेप चाहिँ जान्छ, त्यसपछि जाँदैन भन्छ।
जान्छ कि?
अँ, सुरु खेप चाहिँ जान्छ नि।
कहाँबाट कपडा?
इन्डियाबाट आउँछ हो।
खोर्नु चाहिँ राजको बाबुलाई बोलाउनु पर्छ हौ।
ठ्याक्क जस्तो भयो त्यस्तै सिलाइदिन्छ। आफ्नै डिजाइनमा कि। ल, मैले के निर्णय गरेँ भने नि, मैले 30 केजीभन्दा उकालो भयो भने म सब फ्री।
हो। सब फ्री?
भोटे दाइलाई पनि किन मार्नु होइन?
मार्नु पारेन। त्यही गरौँ है।
साथीभाइको लागि भने वचन खेर खाइहाल्दैन नि।
अर्को पनि सानो पनि बेच्ने भने अहिले काम गर्छु।
तेल हाल न।
तेल हालिरहेको। मामाले उता टाल्छ।
पानी त म कहाँ खानु? माइजू, एकछिन यहाँ आइदिनु न।
धेरै बलियो पनि होइन अरे।
धेरै भन्दैछु, हाम्रोमा एक वर्षको सुँगुर 60 केजीको छ भन्दैछु त।
बढेन।
माइजू, पानी दिनु है, चिसो पानी। तर खानु चाहिँ ठिक छ यो माल फेरि।
भर्खर चापत्ता खाँदैछ। अब एक महिना त्यो चापत खिलाएर राखेको थियो भने चाहिँ अलिकति केही हुन्छ।
त्यो चापटको पैसा सैसा धेरैमा दिए 15,000 दिन्छ। अनि घाटा हुँदैन?
होइन, त्यो चापत किनेर ल्याएको थियो नि। हो, त्यो चापत खाँदा ओर्दा ठिक्क हुन्थ्यो कि, अलिक बलियो हुन्थ्यो। अलिक बलियो हुन्थ्यो भनेको।
चापट खाँदैमा कहाँ बलियो हुन्छ? भिटामिन खुवाउनु पर्ने हुन्छ। सिङ्गे पोलौँ भन्दैछ।
जिउँदै बनाइदिनु पऱ्यो।
यता दिनु न भाइ।
भरे सेकुवा खाने भने कलेक्सन गरौँ अहिलेको अहिले। त्यो उयो बाँकी हुँदैन, बाँकी कारोबार नगर्ने अब। Hand cash.
धेरै डुब्यो होइन?
अँ, धेरै डुब्यो। 8-9 जना हुनुहुन्छ। भागमा 3 केजी लगायो भने। रक्सी खानेले चाहिँ आफै बस्छ। त्यो चाहिँ।
हामी काटकुटे फ्री होला नि, होइन त?
कहाँ गयो?
अन्त त
काटकुटलाई फ्री हुन्छ।
अनि यहाँ अनि महँगो रहेछन् कामदारहरू पनि। अब यहाँ दुई बोतल रक्सी अनि बियर भोला।
जे छ यसमा।
1500 त जानै रहेछ त यहाँ खट्नेलाई।
यो मङ्गलभोटे तेरो तर्फबाट।
अझै नि हाँसेको छ। देख्यौ, सोझोलाई त यहाँ सकिँदैन त्यहाँ। ऊ त सुब्बा बसी बसी हाँस्दैछ।
सानो पनि बेच्ने भने म लिन्छु। कतिमा दिने?
म त त्यो घरमा खाने।
घरमा खाने हो र? योभन्दा सानो छ।
खुट्टाहरू बिग्रियो होला खै।
त्यत्रो ठुलो चाहिँ किन घरमा खानु नि?
अहिले डढिरहन्छ पो त।
अलिकति सानो ल्याउनु भयो नि त्योभन्दा।
त्यो टाउको कहाँ?
खर्च निकाल्ने हो भने।
त्यो भएको छैन हौ।
त्योभन्दा अलिक सानो हेरेर।
दाइले के सोच्दै थियो भने, यत्रो सुँगुर त एक्लै खान्छ भनेर सोच्दै थियो भने चाहिँ बुझ न दाइ भाइ कस्तो खतरा होला त।
त्योभन्दा बरु त्योभन्दा सानो ल्याउने, घरमा सबै परिवारले खाने। त्यो चाहिँ म सेल गर्दा पनि 1-2 हजार घर खर्च निस्किन्छ। भैँसीको मासु खाने पैसा आउँछ, सकिएन नि।
हामीलाई अब त्यति सस्तोमा दिँदैन नि त अरूले। त्यो हिसाबले त डरै आउनु पर्ने।
त्यो पोलेकै छैन हौ मलाई।
होइन, मासुै मात्रै।
योभन्दा एक हातले सानो छ।
खुट्टा कानसान हिसाब गर्ने होइन कि कहिले?
अहिले हेरौँ न अब कस्तो छ। कसले पनि धेरै चल्छ। मैले सोद्धा, हजुरलाई सोद्धा चाहिँ 1 वर्षको भयो भाइ भनेको थियो।
माइली हुँदैछ त यो।
यहीँबाट हो?
तल
बढ्नु चाहिँ बढेको होइन है फेरि।
ओमे दाइको र यो सुङसाङको एउटै हो बच्चा।
हो?
त्यो ओमे दाइको त्यो घरमा आउँछ भन नि। हो, तर खोलो चाहिँ बाहिर निक्लिएर कि हाल्ने भएर माथि अब भत्काउनु पऱ्यो फेरि, न त बोकेर हाल्नु खोज्यो।
केले भन्दैछ हौ? उसले के
के भन्दैछ?
बुढी यस्तो अगालो मारेर बोकेर।
ब्लेड छैन यहाँ मामा हामीसँग?
ब्लेड त थोत्रे मात्रै छ त हौ।
मिना दिदीहरूकोमा पाउँदैन?
हुन्छ थोत्रे ब्लेड।
होइन, नयाँ ल्याउनु नि, ऊ त 5 रुपियाँ 10 रुपियाँ त हो।
दुईटा चाहिन्छ होला। जे पनि हुन्छ भनेपछि, जे पनि हुन्छ भनेपछि।
मिना दिदीकोमा पाउँछ?
अनि सुँगुर महँगो छ कता।
एउटा यता
पैसा यहाँ उठाउनु परेन फाइदा। राम्रो रहेछ हौ मामा यो।